जय मङ्गोल। मङ्गोलवाद के हो? आजसम्म हामी मान्छे भएर बाँचिरहेको छौँ कि पशु सोचेर बाँचिरहेको छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने आवश्यकता छ। मङ्गोलवाद भनेको विश्वमा तीन देशको मानव उत्पत्ति भएको छ। त्यसमा मङ्गोल, आर्य र निग्रो। पहिले पहिला यसलाई जेपटाइज, हेमिटिक, सेमिटिक भन्थ्यो भने अहिले मङ्गोल, आर्य, निग्रो भनेर चिनिन्छ। भने यी तीन देशका मानव समुदायहरू विश्वमा कुन कुन भेगमा उत्पत्ति भयो भन्ने कुराहरू पनि हामीले बुझ्न आवश्यक छ। जुनसुकै कुराको इतिहास जान्नु जरुरी छ। इतिहासमा मङ्गोलहरूको उत्पत्ति, आर्यहरूको उत्पत्ति र निग्रोहरूको उत्पत्ति कुन कुन भेगमा भयो भन्ने कुराहरू पनि हामीले स्पष्ट बुझ्न आवश्यक छ। निग्रोहरू अफ्रिकाको इथोपिया भन्ने ठाउँमा उत्पत्ति भयो भने आर्यहरू वर्तमान रसियाको क्यास्पियन सी र ब्ल्याक सी माझको ककेसस पहाडमा उत्पत्ति भयो र मङ्गोलहरू भनेको वर्तमान नेपाल, भारत, चीनको जुन अहिले शिवालिक पर्वत भन्छ, यो हिमालयन रेन्ज वरिपरि 1 करोड 10 लाख वर्ष पहिले चाहिँ हामी मङ्गोलहरूको उत्पत्ति भएको हो भनेर प्रमाणित गरिसकेको छ। भने हामी 1 करोड 10 लाख वर्ष पहिले उत्पत्ति भइसकेको मान्छे मूलवासी मङ्गोलहरूलाई अहिले क्षेत्री बाहुनहरूले आदिवासी र जनजाति बनाउँदैछन्। 1495मा इन्डियाबाट भित्रिएका खास आर्य क्षेत्री बाहुनहरू चाहिँ यो देशको मालिक बन्न खोजिरहेका छन्। 1495मा इन्डियाबाट भित्रिएका खास आर्य क्षेत्री बाहुनहरूले 1616, विक्रम सम्वत 1616मा गोर्खा लिक्लिकोटको घले राजालाई ठुङ्ग्याउँदै यो देश कब्जा गर्न सुरुवात गरियो। लिक्लिकोटको घले राजा मारिसकेपछि मकवानपुरको दिगबन्धन सेन राजा मारियो, धादिङको वाइबा राजा, त्यसै गरी नुवाकोटका ग्याल्छेन रुम्बा राजा, त्यसै गरी सिन्धुपाल्चोकका छेमी दोर्जे घिसिङ राजा, काभ्रे तेमलका रिन्चेन दोर्जे तामाङ राजाहरू सबै हाम्रो पुर्खाहरूलाई मारेर यो देश कब्जा गर्दै गयो। र अहिले यो देश सबै, यो देशको भूमि पनि सबै उनीहरूले कब्जा गरिसकेपछि हामी अहिले भूमिहीन भइसकेको छौँ र अहिले यो अवस्थामा छौँ। हामी मान्छे भएर पनि दुई खुट्टे पशुको रूपमा दर्जामा पुगिसकेको छ। त्यसैले अब हामीलाई के के बनाउँदै ल्यायो त? अब यो कुन अवस्थामा छौँ हामी? यो अवस्थाबाट हामी कसरी माथि उठ्ने भन्ने विषयमा चाहिँ यो मङ्गोल राष्ट्रवाद, मङ्गोल नेसनल अर्गनाइजेसन, डाक्टर गोपाल गुरुङजीले प्रतिपादन गरिदिनु भएको दर्शनमा टेकेर चाहिँ हामीले यो देशको खोसिएको भूमि फिर्ता गर्नलाई, हाम्रो भाषा बन्देज गरिएको भाषालाई, धर्म, संस्कार, संस्कृतिलाई जोगाउनको निमित्त चाहिँ हामी अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। भने हामीलाई अहिलेसम्म यी क्षेत्री बाहुनहरूले देश कब्जा गरिसकेपछि हामीलाई विभिन्न नामकरण गर्दै हामीलाई चाहिँ अहिले यो देशमा मतवाली, आदिवासी, जनजाति बनाउँदै लगिरहेको छ। मतवाली भनेको जाँड रक्सी खाएर मातिएर हिँड्नेलाई मतवाली भनिन्छ। यदि क्षेत्री बाहुनहरू पनि जाँड रक्सी खाएर मातेर नालीमा नाक जोत्दा पनि उनीहरू मतवाली नहुने, खास आर्य नै हुने। हामी अहिलेका पढेलेखे गरेका शिक्षित युवा युवतीहरूलाई पनि मतवाली भनेर भन्ने गरिरहेको छ। यो भ्रम कुराहरू, यस्तो शब्दरूपी छुराहरूलाई अब हामीले चिन्नुपर्छ। शब्द शब्दको असरहरू बुझ्नुपर्ने दिन आइसकेको छ। हामीलाई आदिवासी जनजाति बनाउँदै लगिरहेको छ। अहिले अघि पनि पूर्ववक्ता साथीले भन्नुभयो, आदिवासी भनेको के हो र जनजाति भनेको के हो, यसको स्पष्ट हुन आवश्यक छ। आदिवासी भनेको कुनै ठाउँबाट बसाइसराई गरेर आएकोलाई आदिवासी भनिन्छ। जनजाति भनेको चाहिँ जना भनेको कमरा, जाति भनेको थरी थरीको। कसको कमरा भन्दाखेरि क्षेत्री बाहुनको कमरा। थरी थरीको कमरा को हुन् भने तामाङ कमरा, राई कमरा, मगर कमरा, गुरुङ कमरा, जति पनि नेपालको हामी नाक थेप्चे आँखा चिम्सेहरूलाई चाहिँ क्षेत्री बाहुनको कमरा बनाउँदै लगिरहेको छ। यो बनाउँदै लानु भनेको र यो देशको मालिक भएर जो शासन गर्नको निमित्त यो ठाउँमा चाहिँ, यो देशमा चाहिँ उनीहरूले फुटाउ र राज गर भन्ने नीति अपनाएर चाहिँ हामीलाई टुक्रा टुक्रामा विभाजन गरेर हामी अहिले यो अवस्थामा पुर्याइरहेको छौँ। एक तामाङ समुदायले एक मगर समुदाय अथवा गुरुङ समुदायले चाहिँ घृणा गर्ने सम्म पुर्याइदिएको छ। अब हामी यो देशमा समानता, स्वतन्त्रता, भ्रातृत्व कायम गर्नको निमित्त लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयतालाई उजागर गर्दै हामी अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। अब हाम्रो मान्छेहरूलाई अशिक्षित बनाएर, जस्तै एक राममणि दीक्षित भन्ने बाहुनले लेखिएको रहेछ, यो मतवालीहरू भनेको एक चोक्टा राँगोको मासु र एक गिलास ठर्रा दियो भने आफ्नै बाउको गर्दन काटेर ल्याए भन्दा पनि ल्याउँछ भन्ने खालको बनाइदिएको थियो। त्यस्तो खालको व्यवहारमा पनि हाम्रो मान्छेहरूले देखाइसकेको थियो। अबको शिक्षित युवाहरूले चाहिँ अब हाम्रो पुर्खाहरूले जे गर्यो त्यो होइन, अबको शिक्षित युवाहरूले चाहिँ अबको नव जेनेरेसन युवाहरूले चाहिँ अब यो देशको राष्ट्रपति बन्ने हैसियतले यो देशको चाहिँ मालिक सिडिओ एलडिओहरू बन्ने इच्छा लिएर चाहिँ शिक्षा लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै आजको प्रमुख अतिथिज्यूबाट चाहिँ हामीले धेरै कुराहरू सुन्नुपर्नेछ। यति भन्दै आजको जुन नवगठित हुन गइरहेको वडा सदस्यहरूले चाहिँ अबको समयमा अब निर्वाचन आउँदैछ, निर्वाचनको बेलामा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह भालेमा मतदान गरेर चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई विजय गराउनु छ। यदि भोलि हिजो अस्ति जसरी नै हामीले काङ्ग्रेस, एमाले, माओवादी भनेर नै भोट दिइरह्यौँ भनेदेखि अबको दिनहरू पनि यो जुन अहिलेको जीर्ण अवस्था छ, अहिलेको ग्रसित अवस्था छ, हामी योभन्दा पनि दर्दनाक अवस्थामा पुग्नेछ। जस्तै एकजना अस्ति नै इन्डियामा पनि ऊ आइरहेको थियो, एउटा भिडियो आइरहेको थियो, दारू रक्सी पिएंगे यसो रोड पाएंगे भनेर एउटा पर्चै लिएर चाहिँ बसिरहेको देखेको थियो। हामीले पनि अझै पनि एमाले काङ्ग्रेसको जहाँ डक्सी मासुमा भुलिन्छ भने नि यस्तै रोडहरू बाहिर नै बसिरहन्छ, कहिले पनि हाम्रो यो ठाउँ पिच हुन सकिँदैन। किनकि उनीहरूलाई यो रोड पिच गर्न पनि चाहँदैनन्, उनीहरूले यो देशलाई समृद्धि बनाउन पनि चाहँदैनन्, किनकि यो देश भनेको उनीहरूको होइन भन्दै अबको चुनावमा चाहिँ भाले चिन्हमा मतदान गरेर हामी यो देशको मूलवासी मङ्गोलहरूको छोराछोरीलाई चाहिँ यो देशको मालिक बनाउनको निमित्त, यो देशको शासक बनाउनको निमित्त चाहिँ हामीले भाले चिन्हमा मतदान गर्नुपर्छ भन्दै मेरो केही भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, जय मङ्गोल।